अब हुँदा हुँदा सुदनजीले पनि यस्तो भएन भने हामी आन्दोलनमा जान्छौँ भन्नुभयो। आन्दोलनको आवश्यकता किन? अस्ति जेनजीको आन्दोलन जुन थियो त्यसमा जेन अल्फाको पनि रगत बगेको छ र आन्दोलनको नेतृत्व गैर जेनजीहरूले नै गर्नुभएको थियो। त्यहाँ ज्ञानेन्द्र साई भन्दा पनि बुढा मान्छेहरूले आन्दोलनको नेतृत्व गरेका थिए। अस्तिको जेनजी आन्दोलन उहाँभन्दा धेरै धेरै बुढाहरू जेनजी आन्दोलनको नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्थ्यो। मैले भन्न खोजेको यो सबै पुस्ताको आन्दोलन थियो, नेपाली जनताको आन्दोलन थियो। केपी ओलीले भनेको पनि ठिकै हो कि जेनजी अर्थात् Gen Z, Gen X, Y, alpha यो सबैको वर्गीकरण मैले पनि मास कम्युनिकेसन पढ्दा कम्प्युटरको जेनेरेसन पढेको थिएँ। एमए एमसिजे मैले यहीँ पुतली सडकको कलेजबाट पास गरेको हुँ। त्यसमा कम्प्युटर एउटा विषय थियो नै। त्यसमा पढेको कम्प्युटरको जेनेरेसन मध्येको जेड जेनेरेसन प्रयोग गर्ने पुस्ताहरू जो 1997 मा जन्मिएर अहिले 28 वर्षको हुनुभएको छ, त्यसपछिको त झन् एडभान्स्ड जेनेरेसन हो त्यो अल्फा जेनेरेसन, झन् एडभान्स्ड। अल्फाले पनि अहिले राजनीति मजाले बुझ्न विश्लेषण गर्न थालेको छ। +2 पढ्दा पढ्दै कलेजको प्रोजेक्ट वर्कको रूपमा फेसबुक चलाउने जुकरबर्गले संसारलाई एउटा मोड दिएकै हो। अब जेनजीको नेतृत्व गर्ने वार्तामा जाने सुदनजीले अहिले आन्दोलनको आवश्यकता अझै छ, यस्तो यस्तो भएन भने हामी फेरि आन्दोलनमा उत्रन्छौँ, चुनाव हुन दिन्नौँ सम्म भन्नुभएको छ। यो देशमा जे कारणले माओवादीले जनयुद्ध भनेर हतियार उठाएको थियो, त्यो हतियार उठाउनु पर्ने कारणहरू जे देखाएको थियो, 40 बुँदे माग राखेको थियो, त्यो दिन त्यो 40 बुँदे मागको रिपोर्टिङ गर्ने लेख्ने एउटा पत्रकार म पनि हुँ र सम्झिरहेको छु कि माओवादीले हतियार उठाउनु पर्नाको कारण अहिले पनि जीवित छन्। ती 40 बुँदे माग मध्ये एउटै पनि माग पुरा भएको छैन, एउटै पनि माग पुरा भएको छैन। त्यसका कारणहरू अझै जीवित छन्। त्यसैले माओवादीलाई नै पनि उनकै माग पुरा गर्नका लागि पनि अहिले यो संसदीय राजनीतिको भासमा जसरी गएर विलीन भयो, यसबाट उसले उसँग मिलेर अरूहरूले बगाएको 17,000 को रगतको पाप भोग्नै पर्नेछ कि प्रायश्चित गरेर बाटो यो रहेनछ भनेर कम्युनिस्ट पार्टीका तत्कालीन महासचिव डाक्टर केशरजङ रायमाझीज्यू जस्तो राज संस्था र जनता एकाकार भएर अगाडि बढ्न उहाँहरूले माफी माग्नै पर्छ जनतासँग। माओ सेतुङले पनि महाभूकम्पपछि मैले भगवान विरुद्धमा फिजाएको अनास्थाका लागि म माफी चाहन्छु, ईश्वर त रहेछन् भनेर माफी माग्नुभएको थियो उहाँले। केही फरक पर्दैन, माओवादीहरू पनि माफी माग्नुहोस्, जनताले माफी दिन्छ। मैले जोड्दै थिएँ सुदनजीले आन्दोलनमा जानुपर्ने आवश्यकता अझै हुन सक्छ भन्नुभएको प्रसङ्ग। मैले त सुरुमै भनेको थिएँ सुदनजी तपाईँहरूलाई कि यो स्पष्ट दृश्य मैले मेरो आँखा अगाडि अघिल्लो दशकदेखि विश्वमा भएका युवा पुस्ताहरूले गरेका परिवर्तनलाई कसरी भड्खालामा जाकियो। खासमा प्रतिक्रान्ति यो हो, अहिलेको सरकारमा भएकाहरूले गरिरहेको गतिविधि यो हो प्रतिक्रान्ति। क्रान्ति हुनेवाला थियो तर प्रतिक्रान्तिकारीहरूले जिते आंशिक रूपमा। प्रतिक्रान्ति भयो तथाकथित विद्वान वकिल र तथाकथित न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूबाट, र क्रान्तिको बाटोलाई रोकियो। त्यसैले फेरि आन्दोलन गर्नुपर्ने हुन सक्छ। सुदनजीले भन्दै हुनुहुन्छ, म त्यसमा सहमत छु, साथ दिन्छु। सुदनजी, हामीले तपाईँहरूलाई भनेका थियौँ, जेनजी साथीहरू हामीले भनेका थियौँ, प्रष्ट देखेर भनेका थियौँ, रोमानियाको, हङ्गेरीको, इजिप्टको, सुडानको जस्तै नेपालमा पनि तथाकथित वकिल र न्यायाधीशहरूले पुरानै व्यवस्थाको पक्षमा आन्दोलनमा उभिएकाहरूलाई चाहिँ धमाधम समातेर थुन्न थाल्नेछ, हत्याराहरूलाई हत्याको आदेश दिनेहरूलाई खुलेआम छोडिदिनेछ। यस्तै भएको थियो, किनकि त्यहाँ यसो गर्न नपाउने गरिकन आँखा खोलेर हेर्न नसक्ने बनाइदिनु पर्थ्यो जो हत्याराहरू थिए, शिर उठाउन नसक्ने बनाइदिनु पर्थ्यो जो नेपाली जनताको रगत बगाउन उद्यत थिए। यसको बाटो थियो संविधान निलम्बन गरेर, मैले खारेज पनि भन्दिनँ, निलम्बन गरेर अन्तरिम शासन विधान जारी गर्नु। यो नगर्दा यस्तै भएको थियो। ती जति देशहरूको अघि मैले नाम लिएँ र आन्दोलनमा उत्रिनेहरूलाई जेल पुर्याइयो, कठोर कारावासको सजाय गरियो र मृत्युदण्ड पनि दिइयो। अहिले चाहने हो भने, अहिले उनीहरूले भने जस्तो हुने हो भने तपाईँ हिजो आन्दोलनमा रहेका साथीहरूलाई उहाँले मृत्युदण्ड दिन तयार हुनुहुन्छ। अहिलेको सरकार तयार छ। मैले यसरी बुझेको छु, तथ्यहरूले यही देखाएको छ। तर मृत्युदण्डको कानुन छैन। सकेसम्म कठोर कारावासको सजायका लागि तपाईँहरू विरुद्ध मैले अस्तिको दिन मात्र हेर्दै थिएँ, 475 जनालाई त पक्राउ गरेर जेल हालिसकियो, तर जेनजीको रगत बगाउनेहरू अझ खुलेआम ठाडो ठाडो शब्दमा परिवर्तन र आन्दोलनको विरुद्ध बोलिरहेका छन्। हाम्रो तपाईँहरूको दाई पुस्ताले धेरै फरक छैन तपाईँ र ममा, प्रवृत्तिगत रूपले एउटै हो। तपाईँलाई पनि राजा कस्तो थियो, के थियो, राजाको शासन के थियो थाहा थिएन, तर तपाईँहरूले पढ्ने बेलामा कोर्सबाट हटाइयो, थाहा पाउनु भएन। हामीले कोर्समा पढ्यौँ, थाहा पायौँ, रिसर्च गऱ्यौँ पछि पनि। र तपाईँ र हामी एउटै ढङ्गले एउटै अवस्थाबाट गुज्रिरहेका छौँ। र म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जारी राखेकै कारणले यिनीहरूले टाउको उठाउन पाएका हुन्, यिनीहरूले आन्दोलन विरुद्ध बोल्न पाएका हुन्। संविधान निलम्बन भएको थियो भने संसद पुनर्स्थापनाका लागि रिट पनि अदालतमा जाने थिएन, बन्दी प्रत्यक्षीकरण बाहेक सबै रिटहरू दर्ता नहुने स्थिति हुने थियो। भएको यो हो। अहिले धेरै जेनजी साथीहरूले बुझिसक्नु भएको छ कि स्वागत नेपालहरूले भनेको सही रहेछ, यही व्यवस्थालाई बचाउन खोज्ने तथाकथित विद्वानहरूले पो हामीलाई फसाइदिएका रहेछन्। तपाईँहरूले बुझिसक्नुभयो। अब अर्को आन्दोलन कुनै पनि हालतमा जरुरी छ सुदनजी, जेनजी साथीहरू, कुनै पनि हालतमा जरुरी छ, किनकि यो चुनाव भएर तपाईँहरूको माग कहिल्यै पुरा हुने छैन। यो देश रहन्जेल, यो संविधान रहन्जेल कहिल्यै पुरा हुने छैन, किनकि तपाईँहरूको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। यो संविधान रहन्जेल कहिल्यै सम्भव छैन। कुनै पनि चुनावले, अझ यो आउँदै गरेको भनिएको चुनावले त तपाईँको माग सम्बोधनै हुने छैन, किनकि तपाईँले भने बमोजिम संविधान संशोधन गर्न तपाईँलाई 2/3 चाहिन्छ।
184 सिट चाहिन्छ, तर जम्मा चुनावमा सबै जित्नुभयो भने पनि जम्मा 165 मात्र सिटहरू छन्। तपाईँले 165 सिट जिते पनि तपाईँलाई अझै धेरै सिटहरू जरुरी हुन्छ। तपाईँले समानुपातिक समेत सबै जित्नुभयो भने पनि संविधान संशोधन हुनेवाला छैन, हुँदैन। संविधान बमोजिम नै सम्भव छैन, किनभने हाम्रो संविधानले राज्यको शासकीय स्वरूपमा परिवर्तन गर्नका लागि र राज्यको संरचनामा परिवर्तन गर्नका लागि, यसको आधारभूत तत्त्वहरूमा परिवर्तन गर्नका लागि जुन संशोधन गर्नुपर्छ त्यो संशोधन साधारण बहुमत मात्र होइन, दुई तिहाई प्रतिनिधि सभाको मात्र होइन, राष्ट्रिय सभाको पनि भनेको छ। तत्काल कायम रहेको सदस्य संख्याको, संसदको तत्काल कायम रहेको सदस्य संख्याको 2/3। अहिले पनि संसद कायम छ, राष्ट्रिय सभा चाहिँ कायम छ, प्रतिनिधि सभा मात्र छैन। भोलि तपाईले भने बमोजिम सुदनजी संशोधन गर्नका लागि राष्ट्रिय सभामा जेनजीको एकैजना पनि प्रतिनिधि छैन, हुँदैन, हुने छैन। भोट हाल्ने पार्टीका प्यादा र पिउसाहरूले मात्रै पाउनेछ भनेर संविधानमै लेखिएको छ। हामी तपाईकै पुस्ताका साथीहरूले पढिकन, बुझिकन, जानिकन अघिल्लो पुस्ताकाहरूबाट तिनीहरूका विभिन्न सल्लाहकार बनेर एक कन्चो पनि पैसा नखाएका स्वतन्त्र, निष्पक्ष, इमान्दारै हौँ हामी सबैभन्दा बढी। हाम्रो पुस्ताको चाहिँ, जसले अघिल्लो पुस्ताको कुनै पनि, कहीँ पनि, कति पनि सेवा सुविधा नियुक्ति इत्यादिमा भाग नलिकन देश र जनताको लागि बोलिरहेको छ। हामीले भनेका थियौँ कि यो संविधान राखिरहनु भयो भने तपाईँको माग कहिल्यै पुरा हुने छैन, फस्नुहुनेछ। यसैले मैले भन्दै थिएँ, संविधानले लेखेको छ कि राष्ट्रिय सभामा पार्टीका प्यादा र पिउसाहरूले मात्रै भोट हाल्न पाइन्छ भनेर। त्यो भनेको राष्ट्रिय सभाका सदस्यहरू चुन्ने पालिकाका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सदस्यहरूले हो। यिनीहरू सबै पार्टीका प्यादा र पिउसाहरू हुन्। यिनीहरू साँच्चै नेपाली जनता होइनन्। यिनीहरूबाट निर्वाचित राष्ट्रिय सभाका सदस्यले तपाईले ल्याएको माग पुरा हुने गरिकन राष्ट्रिय सभाबाट पास गर्ने छैनन्। उनीहरूले पार्टीको व्हिप मान्नुपर्नेछ। अब चुनावबाट पनि हुँदैन भने के जरुरी हुन्छ? आन्दोलनै हुन्छ। तपाईले ठिक भन्नुभयो सुदनजी, आन्दोलनको कुनै विकल्प छैन। तपाईसँग हामीसँग जम्मा दुईटा विकल्प छ, यो भ्रष्ट व्यवस्था मान्ने कि आन्दोलनबाट यो व्यवस्थालाई अन्त्य गर्ने। यो बाहेक अर्को कुनै विकल्प छैन। अब तपाई बिचारा सुदनजीहरूलाई झुक्क्याइदिनु भयो। संविधान अन्तरिम शासन विधान जारी गर्न खर्च धेरै लाग्छ, अघिल्लो संविधानमा धेरै खर्च भएको थियो भनेर। यो गलत कुरा हो, कुनै खर्च भएको थिएन। म दुईटै संविधान सभाको निर्वाचनका बेला नेपालको त्यति बेलाको 75वटै जिल्ला 3-3 पटक घुमेर जनताका विचारहरू ल्याएर संविधान सभालाई, विषयगत समितिहरूलाई धारागत रूपमा दफावार छलफल गर्नका लागि जनताका इच्छा पत्र भनेर ल्याएर बुझाएको मान्छे हो सुरेश आचार्यज्यू समेत। खर्च केही भएको थियो, जम्मा चुनाव भयो त्यति हो। अरू त सबै चुनावमा भएको खर्चको नाममा नेताहरूले लुटेर खाएका मात्रै थिए, कुनै खर्च भएको थिएन। त्यो एक एक अब असुल उपर गरेर लिनुपर्छ, एक एक त्यहीँबाट सुरु हुन्छ स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने। म विनम्रतापूर्वक निवेदन गर्छु, अहिले पनि तपाईहरूले राखेका मागहरू यो विधि पद्धतिबाट कहिल्यै पुरा हुँदैन, हुने छैन। तपाईले बुझिसक्नुभयो। अब त यो कुरा बुझाइदिनुहोस्। यसै कारण आन्दोलन अहिले पशुपति खड्काज्यूहरूले साई युवा शक्तिले घोषणा गरेको आन्दोलन, निरन्तर जारी राखेको आन्दोलन यसैका लागि।
आन्दोलन विभिन्न प्रकारका हुन्छन्, गीत सङ्गीतबाट पनि हुन्छ, कवि लेखकहरूले आफ्नै ढङ्गले आन्दोलन गरेका हुन्छन्, पत्रकार साथीहरूले आफ्नै ढङ्गले आन्दोलनमा साथ समर्थन सहयोग सहभागिता जनाइरहेका हुन्छन्। यिनै विषय सत्य तथ्य हामीले राखिरहेको जो तपाईँ यहाँ उपस्थित पत्रकार साथीहरूले सार्वजनिक गरिरहनु भएको छ, यो पनि एउटा आन्दोलन हो। तर आन्दोलनलाई नरुचाउने विदेशीहरूबाट सञ्चालित सञ्चार माध्यमहरू यहाँ छैनन्। आन्दोलनको पक्ष र विपक्षमा प्रोफेसरहरू, लेखकहरू, बुद्धिजीवीहरू, स्वयंमा सैनिक, प्रहरीहरू, निजामतीहरू सबै हुन्छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले पछिल्लो पटक आएको सुदनजीको त्यो एउटा अनलाइनको जुन अन्तर्वार्ता छ, त्यो अन्तर्वार्तामा यति गम्भीर र यति दुःखद एउटा स्थितिको चित्रण गरिएको छ, जुन मैले आन्दोलनलाई सेटल डाउन गर्न खोजिँदै गरिएको बेलामा बताएको थिएँ। तिनै कुराहरू भन्नुभएको छ, हुबहु तिनै कुरा भन्नुभएको छ। के भयो भने आन्दोलनलाई धोका हुन्छ मैले भन्दै थिएँ, धोका भयो। उहाँले अहिले भन्नुभएका कुराहरू हुबहु मिलेका छन्। एउटा मकैको बोट 3 महिनामा उम्रिएर नयाँ जेनेरेसन फलाएर मर्छ, तर एउटा सालको बोट 3 महिना होइन 3 वर्षमा कत्रो हुन्छ। साँच्चैको आन्दोलन, गुणात्मक आन्दोलन त्यसरी हुन्छ जसरी हामीले भन्दै थियौँ। हलक्का आयो, सेलायो, यो हुन दिइने छैन सुदनजीले भन्नुभएको। मैले जोड्दैछु कहाँ भने उहाँले एउटा कुरा बताउनु भएको छ, गोली हान्नेहरूलाई कारबाही। फोटो भिडियो देखिने बित्तिकै अहिले विक्रम छेत्रीलाई हिजो बेलुका समाएर लगियो, उहाँको भाइलाई समाएर लगियो। त्यहाँ आन्दोलनमा आइरहेका मान्छेहरूले एकले अर्काको पटक पटक त्यो हतियार समाउँदै फोटो खिच्दै गर्नुभएको छ। नखोस्नेहरूले पनि त्यो खोसिएको हतियार होइन, त्यो त छोडेर भागेको हतियार हो। छोडेर भागेका हतियारहरू बोकेर फोटो खिचेको छ। यस्तो हतियार त माओवादीले कति लुट्यो लुट्यो सेनाको, प्रहरीको योभन्दा पहिला। खोइ उनीहरूलाई कारबाही, खोइ उनीहरूलाई जेलमा ल्याएको, खोइ। मैले यही भनेको थिएँ सुदनजी पहिला कि यो संविधान राख्दा र नराख्दाको फरक, नराख्दा अस्ति माओवादीलाई 46 सालमा अरूहरूलाई कारबाही नभए जस्तो अनि राख्दा कारबाही भइरहे जस्तो अहिलेको उदाहरण इजिप्ट, हङ्गेरी, रोमानियामा जस्तो यो प्रश्न देखाइदिएको थिएँ। अहिले त बुझ्नुभयो होला नि, बुझ्नुभयो होला नि। अहिले तपाईँको सोझोपनाको म सम्मान गर्छु। तपाईँले मलाई राजनीति केही पनि थाहा छैन, तपाईँहरूले मिलाइदिनुहोस् भन्नुभयो। तपाईँहरूले त छानेको हो नि डिस्कर्टबाट, अब हामीले जे मन लाग्छ त्यही गर्न पाउनुपर्छ भन्नुभयो तपाईँले छानेकाहरू। मैले यो कोट सहरमा भएको सबै टेलर्सहरू मध्येको सबभन्दा राम्रो टेलर्स छानेरै बनाउन लगाएको, तिमीले नै छानेको हो मलाई यो कोट बनाउनका लागि भनेर मैले जुन टेलर्समा गएर कपडा दिएको थिएँ, उसले जस्तो बनाइदिन्छ म त्यस्तो लाउँदिनँ, मैले भने जस्तो बनाउनुपर्छ। म जान्दिनँ यो कोट सिलाउन, तर कहाँ बिग्रियो म थाहा पाउँछु। जेनजी साथीहरूले हामी जान्दैनौँ तपाईँहरू गरिदिनुहोस् भन्नुभएको हो, तर कहाँ बिग्रिँदैछ थाहा पाउनुहुन्छ, थाहा पाउनुभयो, अहिले थाहा पाउनुभयो जुन कुरा हामीले पहिले भनेका थियौँ। म अर्को विनम्रतापूर्वक निवेदन गर्छु जेनजी साथीहरू, तपाईँहरूले अहिले पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर भनेको त्यहाँ फिल्डमा बसेर गोली हान्ने प्रहरीलाई होइन, आदेश दिनेहरूलाई हो, सिडिओलाई पनि होइन। सिडिओले कहिले आफैले एक्लै आदेश दिँदैन, सरकार चलाउनेहरूलाई हो, सरकार चलाउनेहरूलाई। बाहिर आएका अन्तर्वार्ताहरूमा केपी ओलीज्यू लगायतका अरूको देखिँदैछ। मेरो हातमा बन्दुक थियो, जेनजीको शरीरमा लागेको गोली दाग्नका लागि यस्तो भनियो। कति निकृष्ट अभिव्यक्ति आयो। थाहा छ जगलाई कि तपाईँको हातमा गोली हुँदैन, बन्दुक हुँदैन, तर तपाईँ हो आदेश दिने, किनकि तपाईँ सरकारको प्रमुख हो। म जेनजी साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, प्रहरीहरूलाई तारो नबनाउनुहोस् प्लिज। तारो बनाउनु पर्ने सरकारका कुचालकहरू, दुर्चालकहरू, सञ्चालक नामका विदेशीबाट सञ्चालितहरू हुन्। फिल्डमा उभिएको प्रहरी होइन, कदापि होइन, सरकार नै हो। यसैले पक्राउ अहिले जेनजी साथीहरूलाई जतिको सङ्ख्यामा गरिएको छ, के गोली दाग्ने आदेश दिनेहरू मध्येको कसैलाई गरियो? ल पक्राउ गरियो, आन्दोलनको माग पुरा हुन्छ, त्यो मात्रै हो माग होइन। म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाली कङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापति गोपालमान श्रेष्ठज्यू अहिले उपचार गराइरहनु भएको छ, अस्पतालको शय्यामा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँलाई नमन गर्छु कि उहाँले नेपाली कङ्ग्रेस के हो बुझाइदिनु भयो। नेपाली कङ्ग्रेस राज संस्था छोडेर नेपाली कङ्ग्रेस हुन सक्दैन। नामको अगाडि नेपाली जोडेर नेपाली भइँदैन। त्यसै गरी नेपाली कङ्ग्रेसका अर्का माननीय सांसद रहनुभएका शङ्कर भण्डारीज्यू, तपाईँप्रति नमन गर्छु कि तपाईँले अस्ति केन्द्रीय समितिको बैठकमा जसरी राज संस्थाको आवश्यकता र नेपाली कङ्ग्रेसको पहिचानका बारेमा बोल्नुभयो, धेरै साथीहरू त्यहाँ डाक्टर सुनिल शर्माज्यू हुनुहुन्छ, त्यति मात्र होइन, नेपाली कङ्ग्रेसको बीपीसँगै रहेर एउटा अहिलेसम्मको पिल्लर बन्नुभएका श्रद्धेय नेता हुनुहुन्छ विपिन कोइरालाज्यू। विपिन कोइरालाज्यूले पनि राज संस्थामा एकताबद्ध हुने लोकतान्त्रिक प्रजातान्त्रिक व्यक्ति संस्था समूहहरूलाई एकताबद्ध गर्नका लागि उहाँ अगाडि बढ्नु भएको छ। विपिन कोइरालाज्यूप्रति पनि म नमन व्यक्त गर्छु। धेरै एमालेमा, कङ्ग्रेसमा, माओवादीमा, माओवादीका हिजो मेसिन गन बोकेर लड्ने योद्धा टिएस जीहरू लगायत एकताबद्ध भइरहनु भएको छ। अब राजाका लागि, राज संस्थाका लागि हामी हिजो जस्तै सङ्घर्ष गर्नु परे पनि तयार छौँ भनेर धेरै व्यवसायीहरू, उद्योगीहरू सबै विभिन्न ढङ्गले सङ्गठित भइरहनु भएको छ। They are organized but not in united form. Organized भइरहनु भएको छ, युनाइटेड हुनुभएको छैन। अब युनाइटेड हुने बेला आएको छ। म दैनिक कम्तीमा पुराना दलका नेताहरू, पुराना दलका तर युवा पुस्ताका साथीहरू जो आफ्नो दलको नाम भन्न लजाउनुहुन्छ, राज संस्था भन्नुहुन्छ। मान्छे कङ्ग्रेस छ, राजा चाहिन्छ भन्छ, तर राजावादी भनेको कुनै पार्टीमा जान तयार छैन। किन होला? नेपाली कङ्ग्रेसका धेरै साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू, अघि मैले भने हिजो सशस्त्र जनयुद्ध भनेर ज्यान बलिदानीका लागि होम्न तयार भएका साथीहरू पनि राज संस्था भन्नुहुन्छ, चाहिन्छ भन्नुहुन्छ, तर राज संस्था भनेको कुनै अर्को पुरानो पार्टीको सदस्यता लिन चाहनुहुन्न। किन होला? किन होला? अहिले धेरै दलहरू दर्ता भए, तर सबै दलहरू पुरानै व्यवस्था मान्ने, यही संविधान मान्ने भनेर दर्ता भए, पुरानै संविधानको फर्म्याटभित्र बस्ने प्रकृतिका मात्रै दलहरू दर्ता भए, तर राज संस्था चाहिन्छ भन्ने चाहिँ कुनै दल दर्ता भएन। किन होला? नामको पछाडि दल राख्नु, पार्टी राख्नु जरुरी छैन। मैले अघि गरेको सङ्केत। अब कङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि, राप्रपा पनि, रासोपा पनि जति हिजोको प्रवृत्ति जुन थियो दलहरूको बीचको लुछाचुँडी र जसको सरकारमा पनि आदर्श भुलेर गइहाल्नेहरू, यो सबैलाई निषेध गर्ने गरिकन नयाँ राज संस्थावादी एउटा शक्ति जरुरी छ त्यसको हामी स्थापनाको एउटा बिन्दुमा पुगिरहेका छौँ। अब राज संस्था चाहिन्छ भन्ने तर पुरानै दलमा बसिरहन जरुरी छैन। युवा साथीहरूले नेतृत्व गर्ने, राज संस्थाको आवाज उठाउने, अघि भने जस्तो बेग्ला बेग्लै अर्गनाइज्डहरूलाई युनाइटेड फर्ममा एकै ठाउँमा लिएर आउने हामी एउटा चरणमा प्रवेश गरिसकेका छौँ। यसका लागि चाँडै नै सार्वजनिक रूपमा आह्वान हुनेछ। सबै दलहरूमा भएका साथीहरू वा कुनै दलमा नहुनु भएकाहरू पनि एकै ठाउँमा आउनका लागि हामी आह्वान गर्छौँ। हामी यसकारण राज संस्थाको पुनर्स्थापनाका लागि, राज संस्था मात्रै होइन, 47 सालमा संविधान जारी हुँदा राज संस्था थियो, राजावादी दलहरू पनि थिए, तर त्यसपछि सबैभन्दा बढी देशका उद्योग धन्दा सकिएका होइनन्। देश सबैभन्दा बढी बेचिएको असमान सन्धि सम्झौता भएको त्यसपछि होइन। त्यो हुन नदिनका लागि साँच्चै भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ कारवाही गर्न सक्ने शक्ति भएको, तर पूर्ण वाक स्वतन्त्रता भएको, विधिको शासन भएको, तर विदेशीका पक्षमा लाग्नेहरूलाई निमिट्यान्न पार्न सक्ने त्यस्तो राज संस्था हामीलाई चाहिएको छ। र हामी त्यसका लागि आन्दोलनलाई सँगसँगै जारी राख्दै एकताबद्ध हुन आह्वान गर्छौँ। सुदनजी लगायत साथीहरू, राजाको कालमा सबै उम्मेद्वारहरू स्वतन्त्र उम्मेद्वार हुन्थे, स्वतन्त्र मात्रैले जित्थे, तर संसदबाट बहुमतकै प्रधानमन्त्री हुन्थ्यो। त्यसको विकृत पक्षको बारेमा कसरी त्यसलाई एभोइड गर्ने यो बारेमा बताउला, तर युवाहरूलाई चाहिएको त्यो होइन। र अहिलेको संविधानले जेनजीहरूलाई भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा राख्नै हुँदैन भनेर लेखेको छ, किनकि अख्तियारमा पनि 45 वर्ष पुरा नभएको मान्छेलाई राख्न मिल्दैन। यो त जेनजी विरोधी संविधान। अहिलेको संविधानले त मरेपछि राष्ट्रपति हौ भन्छ केही जिल्लाका साथीहरू, किनकि 45 वर्ष नभए राष्ट्रपति हुन पाइँदैन। मुगु लगायतका जिल्लाहरूमा औसत आयु नै 43 वर्ष छ बढेर, पहिला 41 थियो। म संविधान सभाको निर्वाचनका लागि त्यहाँ रिपोर्टिङ गर्न जाँदा मरेपछि मात्र राष्ट्रपति हौ भन्ने यस्तो जेनजी विरोधी संविधान राख्ने हो र? होइन। राजाका पालामा ब्याचलर पास गर्ने बित्तिकै सांसद पद कोटामा छुट्याइएको थियो। अहिले बुढाहरू पो एकीकृत भइरहेका छन्, तर ज्यान बुढो वा नयाँ यो होइन जेनजी साथीहरूले नै भन्नुभएको छ, किनकि तपाईँले देउबालाई पनि छोड्नु भएन, तपाईँले गगन थापालाई पनि छोड्नु भएन। गगन थापा त अस्ति जेनजी आन्दोलनमा ज्यान गुमाउने उमेरकै मध्येकै हुनुहुन्छ नि, तर किन नछोड्नु भएको? किनकि उहाँको दिमागमा पनि, देउबाको दिमागमा जे छ त्यही नै छ, यही विकृत व्यवस्थाकै स्वरूप छ त्यहाँभित्र। यसैले तपाईँले उमेर मात्रै पनि केही होइन भन्नुभयो। अब हो चाहिँ के? म विनम्रतापूर्वक अर्को पनि निवेदन गर्छु कि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गऱ्यौँ भने एउटा कुरा सोच्नै पर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा के एउटा अल्पसंख्यक सीमान्तकृत समुदायको मान्छे प्रत्यक्ष रूपमा हाम्रो देशको जनसङ्ख्या विभिन्न जात जाति समुदायको हेर्ने हो भने निर्वाचित हुन सक्ला? सधैँभरि क्षेत्री बाहुन मात्रै पो हुने हुन् कि? यो पनि त प्रश्न छ नि। जोड्यो भने क्षेत्री र बाहुनको अनि दशनामी साथीहरू इत्यादिको जोड्यो भने राजनीतिले अहिलेसम्मको जुन विकृति फैलायो त्यसले नेपाली जनतालाई विभिन्न जात जाति इत्यादिमा बाँडिदिएको छ। यसको खराब पक्षको रूपमा एउटै मात्रै समुदायको मान्छे निर्वाचित हुन सक्ने खतरा देखिन्छ। यसलाई कसरी मिलाउन सकिन्छ? मिलाउन सकिन्छ। पहिलो पटकको निर्वाचनमा सबै दलले जनजाति, आदिवासी, मूलवासी भनिएको समुदायको मात्रै उम्मेद्वार उठाउने, एमाले, काङ्ग्रेस, माओवादी जसले पनि सबै समुदायकोले त्यही समुदायको लागि उम्मेद्वारलाई भोट हाल्छ। अर्को पटकको खस आर्यबाट होला, अर्को पटकको दलित बनाइएको सीमान्तकृत समुदायको होला, अर्को पटक मधेसी मूलका साथीहरूको उम्मेद्वार जुन दलको भए पनि त्यही समुदायको उम्मेद्वार उठाउनु पर्ने चक्रिय प्रणाली भनिन्छ यसलाई। यसरी पनि जान सकिएला। मिलाउन त मिलाउनै पर्नेछ, तर प्रत्यक्ष निर्वाचित मात्रै गर्नुभयो, यसलाई मिलाउनु भएन र राज संस्था राख्नु भएन भने चाहिँ त्यो प्रत्यक्ष निर्वाचित र राष्ट्रपति मिलेर अहिलेसम्म जति असमान सन्धिहरू गरे, देशघाती कानुनहरू ल्याए, अदालतले पनि त्यसलाई खुरुखुरु पास गरिदियो, यसै गरिकन देश बेच्ने छन् निश्चित छ। त्यसैले बेच्न नदिन चाहिँ राजा चाहिन्छ, राज संस्था चाहिन्छ। प्रत्यक्ष निर्वाचित प्रणाली तर राज संस्था भएन भने त्यो देश अन्त्य गर्ने बाटोतर्फ मुलुक जाने। साथीहरू, म विनम्रतापूर्वक निवेदन गर्छु कि जातिभेदका कुराहरू नेपालमा लिच्छवी कालमा पनि, किराँत कालमा पनि, जो अहिलेको आदिवासी, मूलवासी, जनजाति समुदाय मानिन्छ किराँत काल, उहाँहरूले शासन गर्दा पनि झन धेरै जातिभेद, झन धेरै छुवाछुत थियो। तर इतिहासमा पहिलो पटक जातिभेद र छुवाछुतलाई अन्त्य गर्ने कानुन ल्याएको शाहवंशीय राजाले नै हो। सामाजिक व्यवहार सुधार ऐनदेखि 2020 को मुलुकी ऐन ल्याएर 1910 को मुलुकी ऐनको कुरा गर्नुहुन्छ भने त्यो राजाले होइन, नेताले ल्याएको कानुन हो। नेताले हो, राणाले हो। राणा भनेको नेता हो, राजा होइन, जनताको बीचबाट गएको मान्छे। तर जब राजाको शासन आयो त्यसपछि पहिलो पटक जातीय भेद गर्ने, विभेद गर्ने लाई दण्ड सजाय गर्ने कानुन ल्याइयो मुलुकी ऐन। यसैले यो तथ्यलाई लुकाएर राजाका समयमा यस्तो थियो उस्तो थियो, अहिले झन बढी छ। संविधानमै खुरुखुरु कसैलाई मान्छे होइनस् भनेर लेखियो, तिमी दलित हौ भनेर लेखियो। म यो पनि बुझ्न सक्छु, पढेको लेखेको जानेको बुझेको हाम्रो पुस्ताले बुझ्न सक्छ कि दलित शब्द पनि एउटा आन्दोलनको उपलब्धिको रूपमा प्रयोग गरिएको शब्द हो, म यो पनि बुझ्न सक्छु। तर त्यही समुदायभित्रबाट हामीलाई दलित नभनियोस् भन्नेहरू पनि त हुनुहुन्छ नि। राज संस्था त हाम्रो पनि पुर्खा थियो भन्नुहुन्छ कति, मैले पटक पटक भन्ने गरेको छु। पहिला पहिला राजाहरूले छोराहरूको अंशबन्डा गर्दा देश नै टुक्रा टुक्रा पारेर विभाजन गरेर अंशबन्डा गरिदिन्थे। त्यसरी देश टुक्रा पार्नेहरूलाई नै टुक्रा पारिदिए पृथ्वीनारायण शाहले र एकताबद्ध एकीकृत राष्ट्रको महाअभियान सुरु गर्नुभयो उहाँले। यसैले देश टुक्रा पारेर अंशबन्डा गर्नेहरूको वंश होइन, देशलाई एकीकृत गराउनेको वंश राजवंशको रूपमा स्वीकार्ने भनिएको यो। तर सम्मान छ सबैप्रति, इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। इतिहासमा विभेद भएको छ, इतिहासमा अन्याय भएको छ, इतिहासमा कानुन बनाएर निश्चित समुदायका मान्छेहरूलाई पढ्न दिएको छैन, इतिहासमा कानुन बनाएर पुरा बाउला भएका लबेदा सुरुवालहरू लगा।